अब तपाईँको नदिन नसक्नेमा तपाईँको सिआरमा एउटा नबिल ब्याङ्कको पनि झन्डै झन्डै पुग्न 12.41 भएछ होइन। अब अलिकति पुगेको छैन, अब यो कसरी मिलाउने उनीहरूले होइन। हिमालयन ब्याङ्कको 12 नै छ, गाह्रो भएछ होइन। एनआइसी एसियाको पनि हल्का गाह्रै छ। कुमारी ब्याङ्कले पनि बोनस दिँदैन होला, ट्रेडिङको लागि त राम्रै हो। सिद्धार्थ ब्याङ्कको पनि पुगेको छैन। अरू बाँकी सबैले पुऱ्याएछ, सानिमाले पुऱ्याएछ, प्रभु ब्याङ्कको पुगेछ, एनएमबीको पुगेछ, प्राइमको पुगेको छैन है। सिटिजन ब्याङ्कले पुऱ्याएछ, ग्लोबल आइमीले पुऱ्याएछ। सबभन्दा सस्तो त ग्लोबल आइमी परेछ, सस्तो प्राइसमा मजाले सिआर पुऱ्याएछ। सिद्धार्थ ब्याङ्कको पनि पुग्यो, सिद्धार्थ ब्याङ्कको पनि अलिकति अपुग छ। यही छ ब्याङ्कमा आज स्विङ आउँछ, फर्स्ट राउन्डमै आउँछ होला ब्याङ्क र हाइड्रोमा। हजुर।
अनि यो फाइनेन्सको के छ सर? यो फाइनेन्सको पनि यसो भनिदिनु।
फाइनेन्स म हेर्दै हेर्दिनँ प्रायः जसो, म जेनरली फन्डामेन्टल कम्पनी हेर्ने भएकोले, अलिकति नहेर्ने भएकोले म केही कमेन्ट नगरौँ कि भनेर।
अनि यो साथीहरूलाई ब्याङ्कमा अलिकति लगानी गर्न मन पर्यो भने यो ब्याङ्कमा चाहिँ कुनमा चाहिँ गर्दा राम्रो हुन्छ सर? अहिले तपाईँले जुन लिस्ट भन्नुभयो त्यो मध्येको एकदम राम्रो लाग्ने तपाईँको विचारले आएको है फेरि।
त्यही राम्रो लाग्ने हो ठ्याक्क क्यास डिभिडेन्ड खानु छ भने स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क, बोनस खानु छ भने ग्लोबल आइमी सस्तोमा।
ल साथीहरू सुन्नु होला है, एकदम भरपुर लगानी।
Cash dividend Standard Chartered Bank, bonus भने ग्लोबल आइमी, प्राइस धेरै छैन।
क्यास खानको लागि स्ट्यान्डर्ड चार्टर भन्नुभयो नि सर?
ब्याङ्क हो, त्यो अब 30% दियो भने 700 चान्चुन चलिरहेछ होइन, 20 अथवा 30 दियो भने, अनि अब बोनस दिनु छ भने 200 कति 64-65मा जो क्लोज भएछ ग्लोबल आइमी, त्यो ठिक छ।
हजुर। हजुर। ए अनि सर यो हाइड्रोको के छ? हाइड्रोको पनि यसो बताइदिनुहोस् न।
अब हाइड्रोको सबैको रिपोर्ट त्यति राम्रो आइपुगेको छैन होइन, तर जो जसले राम्रो राम्रो बोनस एनाउन्समेन्ट हुन्छ त्यसको प्राइस फेरि एकपल्ट छलाङ हान्छ। राइट सेयरको पाइपलाइनमा भएका सेयरहरू माथि गएर फेरि क्लोजिङ हुँदाखेरि आफू निस्किन सक्नु पर्यो, नत्र तर जान्छ राइट सेयर पछि। तर अहिले ट्रेडिङको लागि त राम्रै होला, जबसम्म एप्रुभल आउँदैन, सब धेरै लाइनमा छ, फेरि सेयर बढ्ने नै हो। तर पनि अब मार्केट माथि गयो भने अब बोनस आउने भएका सबै हाइड्रोहरू माथि जान्छ होला। ट्रेडिङ गर्नेहरूको त माथि गइहाल्छ होइन, जसमा अपरेटरहरू छन् होइन, लगानीहरू ठुलो मनीहरू छ भने तिनीहरू माथि गइहाल्छ, तर बोनस खानेहरूको एकचोटि स्विङ आउँछ होला।
सर यो हामीलाई कमेन्टमा एकजना साथीले लेख्नु भएको छ, रिक्वेस्ट गुप्ताजीले, एनआइएमबीको नि भनिदिनुहोस् न सर भनेर तपाईँलाई रिक्वेस्ट गर्नुभएको छ। प्लिज तपाईँले यदि सुन्नु भएको छ भने।
एनआइएमबीको के थियो हिजो? एनआइएमबीले 13.67 पुऱ्याएछ सिआर, उसले बोनस दिन पाउँछ, बाई गर्दा हुन्छ। प्राइस रेन्ज सायद कति थियो मैले हेरेको थिएँ, खासै 253 हो, लिँदा हुन्छ एनआइएमबी त। हस्, अब चाहिँ रेडी हुनु पऱ्यो अफिसतिर जानलाई है। सबैलाई धन्यवाद।
हस् सर, thank you. अब बेलुका यसो भेटौँ है सर।
हुन्छ, आजको एनालाइसिस गरौँ न बेलुकासम्म।
हस्।
हस्, thank you.